जान्छ। मेरो लागि त केही गरेनन्, चुडो लिएर पनि पर भागेर हामी बाँचेका थियौँ। अहिले
दर्शकबिन, असाध्यै दुःखको खबर, 27 वर्ष एउटा युवकलाई हात्तीले खेदै खेदै कुल्ची कुल्ची आधा कल्चो बनाएर यी घोपा क्याम्पमा ल्याएको छ। आउनुहोस्, यो भिडियो हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनचोटि टिभी। के चाहिँ भयो र घटना त्यस्तो?
मेरो घटना अब हिजो अस्ति मेरो छोरालाई अब सुरीखारी सकेर मेरो बुहारीले मेरो अब उसले अवस्था नभएर पनि जसरी पनि भाइलाई बचाएर ल्याएको थियो। अनि हिजो अस्ति अब बिमारी नै धरखरिएरै हिँड्दै थियो। अनि अलिकति मासतिर केही अब फिल्म हेर्छु टिभी हेर्छु भनेर गएको थियो। जाँदाखेरि आउँदा आउँदै हजुर जाँदा जाँदै आउँदा आउँदै हात्ती आएको थाहा पाएनछ। एकैचोटि हात्तीले पछारेछन्। पछारेर अहिले केही पनि अवस्था छैन, घरको केही अवस्था झुटी माटो झुडी जमाटी अब धेरै दुःख।
पछारेर दाँतहरू सबै निस्केछ,
हजुर दाँत सात पनि छैन। अन्त के अरे अब सबै नाक भाँचिएको छ,
यस्तो भाँचेछ सबै,
यहाँदेखि यहाँसम्म
हात पनि भाँचिएको छ, करङ पनि भाँचिएको छ, केही पनि उपाय छैन हजुर।
5 भाग करङ भाँचेको
अनि करङ सरङ छैन हजुर। अहिले भेन्टिलेटरमा निकाल्ने भन्दैछन्। अब निकाल्दाखेरि अब मलाई अघिदेखि नै मेरो कानमा नपरेको भए अहिले म रुन्थेँ कराउँथिनँ थिएँ होला। मेरो अवस्था केही पनि छैन हजुर। हो के गर्नुहुन्छ तपाईँहरूले सहयोग गर्नुहुन्छ कि भनेर यति तपाईँहरूसँग बोल्दै रुँदै कराउँदै तपाईँहरूसँग दुःख बिसाउँदै आएँ म। मलाई धेरै दुःख भगवान्ले हर्नुभयो। अस्ति पनि भदौमा पनि मलाई घर भत्काइदिएर जानुभयो।
त्यही हात्तीले,
त्यही हात्तीले दुईजना आमा छोरा मात्रै थियौँ। आमा छोरा मात्रै हुँदाखेरि कोही पनि थिएनन्, कोही पनि अनुकरण गरेनन्। दुईवटा हात्ती एउटा तलतिर बारीमा, एउटा घर अगाडि पछाडि बसेका रहेछन्। आमा छोरा कराउँदै बस्यो, मेरो छोरो बाबु मेरो छोराले कराउँदै बस्यो। कराउँदै बस्दाखेरि नानी त नजान ढोका नखोल्न भन्छन्, जाऊ जाऊ हात्ती भन्छ ढकढक। अहिले मलाई केही गरेनन् भन्दाखेरि पनि मेरो छोरालाई लगेर बारीमा अलिक मासतिर मेरो देवरको घर मासतिर घर माथि पछारेर अब उनले आधा पिल्टो पारे। मेरो छोरो त्यति नै हुन्, दुई भाइ छोरा एक बहिनी छोरी चाहिँ। म गरिब दुखी मान्छे हो, म कति दुःख गरेँ, देश परदेश कति घुमेँ डुलेँ। अहिले म एउटा केही देव देवताहरू मानेको थिएँ, गणेश भगवान्कै फोटो मानिरहेको थिएँ। भगवान्ले उनैको म प्रार्थना गरिरहेको थिएँ।
त्यही गणेश भगवान्ले तपाईँको छोरा।
मैले एउटा मन्दिर लिएर बसिरहेको थिएँ। मलाई नि यति घटना गर्नुभयो भगवान्ले, हर्नुभयो हजुर। मेरो केही आर्थिक अनुसार छैन, श्रीमानको भरोसा छैन मेरो केही, आफैले कमाएर जमाएर मेरो छोरो बढे। मेरो छोराले कति दुःख गरिरहेछ, उसका बुढाबुढी छोराछोरी हेरोस् कि मलाई पो हेरोस् कि मेरो भाइलाई हेरोस् हजुर। मैले केही आर्थिक छैन।
नरुनु नरुनु आमा नरुनु।
अहिले मेरो छोरो धेरै घटना अवस्थाको छ, भेन्टिलेटरमा राख्छु भन्छन्। अघि सरले भनिहाल्नुभयो, अब ल्याउनु तपाईँको गार्जियन ल्याउनु भयो भन्नुभयो हजुर। लिएर तपाईँको छोरो अवस्था धर्कन लागिरहेछ भन्छन्। अब मैले कहाँबाट उब्जाउनु, लु निकालेर घरबाट के गर्ने कसो गर्ने भन्
कति पैसा उठ्यो त त्यहाँ?
हजुर। त्यहाँनिर बिल कति छ के छ, घरको जुटी जमाटी लिएर यहाँ के के बिल अब कति कति गरेँ। म घरमा गएर मैले सकिनँ खप्न हेर्न, मेरो छोराको भोक लाग्यो भने हिजोसम्म त अस्तिसम्म त बोलिरहन्थ्यो, अहिले त छैन अरे भन्छन्। म कसरी के गरेर कसरी कसो गरौँ भनेर म एकदम टेन्सनमा छु। म केही केही गर्ने मेरो उपाय छैन, मेरो दिमाग छैन हजुर। हो
विवाहित कि अविवाहित हो?
अब के
बिहा गरेको कि बिहा नगरेको छोरा
गरेको छैन हजुर, गरेको छैन। अहिले बिहा 12 बजी राति, 12 बजी राति हेर्न जाँदै थियो,
होइन? कति बजे राति त त्यसरी हात्तीले पछाड त्यो टिभी हेर्न जाने कुरा,
टिभी हेर्न जाँदै थियो। टिभी हेर्न जाँदाखेरि अब आमा त्यहाँ जान्छु भन्थ्यो, अब धर्खरिँदै हिँड्थ्यो। नानी त बिमारी मान्छे, दबाई पानीको छुटेको छ है नानी भन्थ्यो। टिभीको दबाई खाँदैछ। 5 बजी, 5 बजी बिहानको 7 बजी दबाई खुवाउने, बेलुकाको के अरे बिहानको बेलुकाको दबाई खाँदै थियो। भाउजू टिभी लागेको थियो हजुर, टिभी लागेको रहेछ।
टिभी लागेको थियो।
अब त्यसलाई अनि त्यहाँदेखि दबाई गरेर अहिले झुटी झामाटी छैन, त्यो ऋण तिरिसकेको छैन मेरो छोराले। मेरो जेठो छोरो टेन्सनमा बसिरहेछ। म मेरो उसको तलब पनि छैन हजुर, धेरै छैन, सेक्रेटरी काम गर्छ, महिनाको 30,000 35,000 पनि हुँदैन। मेरो छोराले कति दुःख गरिरहेको छ एउटाले, त्यही हो मलाई हेर्ने एउटा छोरी भनेको अब अर्का घर गएकी छे। मलाई केहीको अब एउटा छोरो भएको पनि त्यस्तै भए पनि यसो देख्दै देख्दा त यसो बाप पछि हेर्छ भन्ने थियो, अहिले यस्तो अवस्था भयो हजुर। हो
दर्शकबिन, करङ 5वटा टुक्रा हुने गरी र दाँतहरू निस्किने गरी र यता नाकको हड्डीसम्म भाँचिने गरी, हात पनि भाँचिने गरी हात्तीले पछारेछ है।
हात पनि भाँचिरहेको
त्यस कारणले उहाँहरू साह्रै पीडितमा छ। यस
दाखेरि अब बोलाउँदाखेरि अँ ऊ भन्ने चाहिँ अलिअलि छ, जस सास रहन्जेल आश रहन्छ भन्छन् है।
थोरै थोरै जति सक्नुहुन्छ उहाँले, जति गर्न सक्नुहुन्छ त्यति मलाई सहयोग गरिदिनु होला। मलाई धेरै धेरै धन्यवाद हुनु छ। के गर्नु, म त अब केही धेरै नपढेको मान्छे, नजानेको मान्छे, लाटो सोझो मान्छे। अब यस्तो पढ्ने यस्तो गर्ने भन्ने मलाई थाहा पनि छैन हजुर। म पढेको पनि छुइनँ, बोल्न पनि धेरै जान्दिनँ हजुर हो। अब त्यस्तै हो, थोरै थोरै यसो सहयोगहरू गरिदिनुहोस् तपाईँहरूले, जति सक्नुहुन्छ तपाईँहरूले आर्थिक अनुसार मलाई गरिदिनुहोस्। मेरो अब यस्तै अवस्था छ। अब अस्ति भदौमा भएको हजुर, भदौकै कति गते त्यो पनि थाहा भएन हजुर। घर डाङडुङ भत्काइदिए, यहाँ ओडाबाट पैसा दिएको थियो 25,000 लगाइदिएको रहेछ, मलाई 10,000 मात्रै ल्याइरहेछु, त्यो 15,000 दिएको पनि छैन होइन। अब म त्यत्तिकै कटाएछन्, अरू अरू भत्केको ठाउँमा दिएछन्, अब त्यता त्यता दिएछन् भन्दाखेरि हिजो अस्ति मैले सोधी खोजी गरेँ, किन तपाईँले यसरी त्यो पैसा निकाल्नु भएन त भने पनि होइन।
होइन,
मैले अब त्यो त्यत्तिकै होस्, अब हुँदै गरोस्, बुझिनँ जानिनँ, पढेको भएको यो रहेछ यो रहेछ भन्नु, त्यो नजान्दाखेरि त्यस्तै भयो हजुर। अब के गर्नु
छोरा बाँच्न सक्छ, किनभने त्यत्रो त्यत्रो करङ भाँचेको, 5वटा करङ, अनि करङ होइन, करङै भाँचेको है, अनि यो नाकको डाँडीहरू भाँच्यो,
हजुर। कराउनु भाइ सबै दाँत छैन, दाँत बगरा
डाँडीदेखि यता मुनि सबै प्याकै
दाँतहरू सबै,
बगरा।
भाँचेको छ,
अनि त्यो पनि ठुलो हात्ती रहेछ, नर्मल सानो हात्तीले गरेको भन्ने, ठुलो हात्तीले भए चाहिँ नबाच्ने रहेछ। त्यो हात्ती देख्नुभयो कि भएन?
हात्ती त उहाँ हाम्रो काकी सासू हुनुहुन्थ्यो, काकीले देख्नुभएको, पर पुगेको थियो अरे, त्यसलाई हानेर मारेर अब लडायो, उहाँ पर पुगेको थियो अरे, कुदेर कुदेर गएको थियो अरे हात्ती चाहिँ।
देख्नु पाइएन।
हामीले देख्ने देखेको दुई तिनजना त्यहाँ छिमेकी देख्ने, हामी चाहिँ देख्यौँ न, हामी त लास्टमा बिमारी देखेको हजुर,
देखे पनि अनि भिडियो गर्न पाइएन हामीले होइन। अब धेरै पर गइसकेको थियो र अब हात्ती जाँदाखेरि अब नानीलाई मात्र हामीले भेट्यौँ।
देख्यौँ न हजुर।
त्यही अवस्थामा अनि हामीलाई नानीले अनि डाइरेक्ट यता लिएर आयौँ।
मतलब त्यो हात्तीले हान्दै गर्दाखेरि मान्छे पुग्यो कि पुगेन?
त्यो पुगेन हात्तीले होइन,
पुगेन त्यो त्यसरी।
मैले
कराएको सुनेर निस्केको।
आइया आइया भन्ने
नानीले हात्तीले मारो है भन्नु, उसले अनि ऊ हात्ती पनि करायो, मान्छे पनि कराउँदा काकी निस्केर जाँदाखेरि लमक लमक म पर पुगेको देखेको, हात्ती त देखेकै हो। अब भिडो के गर्नु।
त्यसो भने त्यसो एक दुईचोटि पछार्दैछ बाँच्ने कि हात्तीले पछार्दैछ,
अनि मान्छे जरक जुरुक उठ्दाखेरि हाइहाइ हुइ गर्दाखेरि म पर
यो चाहिँ
हात्ती भागिहाल्यो।
पुगेका। उति झोर उति परतिर थिए अरे, कुदेको लमक लमक पुगिहालेका अरे।
त्यो चाहिँ के भयो भन्नुहुन्छ भने अब मैले अब बिरामीलाई बुझ्दाखेरि है, मैले त देख्नु पाइनँ र पनि बिरामीलाई मैले सोद्धाखेरि अलिकति मुख चाहिँ थोरै आ जस्तो भएको छ, त्यसमा जिब्रो लडबडाएर ध्यान दिएर सुन्दाखेरि अलिअलि बुझ्न सकिन्छ। त्यो बेलामा के भन्यो भने
यसो हात्तीले ल
म जाँदै थिएँ, टर्च बालेर जाँदै थिएँ, टर्च बालेर जाने क्रममा एक्कासी अगाडि हात्ती आयो, एक्कासी अगाडि हात्ती आयो। त्यस पछाडि म भाग्नु खोज्दाखेरि मेरो टर्च पनि झऱ्यो, भाग्नु खोज्दा टर्च पनि झऱ्यो, मेरो चप्पल पनि झऱ्यो, चप्पल पनि मेरो फुस्केर अल्झ्यो। म लडेँ, म भाग्नु पाइनँ, मैले कहीँ जाने मैले ठाउँै पाइनँ। त्यस पछाडि हात्तीले मलाई सुँडले पक्रेर अब लत्याएर मलाई फ्याँकिदियो भनेर उहाँले भन्नुभएको थियो।
त्यति चाहिँ भन्यो।
बिरामीले त्यति मलाई जे होस् त्यस्तो ठुलो आवाजले पनि होइन, जे होस् ध्यान दिएर सुन्दाखेरि अलिअलि बुझ्न सकिन्छ।
त्यति मात्रै, त्यति नै हजुर।
त्यो पनि हिजो त अब वाक्क बाक्य बसेर उहाँ त बोल्न सक्ने स्थिति नै थिएन।
5वटा करङ भाँचियो, त्यत्रो दाँत भाँचियो, तपाईँको यताको नाली यस्तो भाँचियो, डाँडी भाँचियो, सबै भाँचेछन्,
हजुर हजुर, छैन, सबै डाँडी भाँचिएर छातीको चार पाँचवटा करङ भाँचियो।
दाँतमा त यहाँ सबै यता तल चिउँडो चारपर हजुर, चिउँडो सिउँडो छैन,
चिउडो भाँचियो। यो त नि 10-15 लाखले उपचार नहुने तरिकाले
हुँदैन हजुर, हुँदैन हजुर, अब हुँदैन, त्यो गरेर उपाय देखिँदैन हजुरहरूसँग धेरै धेरै छैन हजुर।
जग्गा पनि छैन होला तपाईँहरूको। छैन जग्गा।
जग्गा भएदेखि जङ्गलले हामी गरिहाल्थ्यौँ, सहयोग पनि गर्थ्यौँ भन्ने कुरा छ हजुर।